प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव सम्पन्न गर्यौं, शान्तिपूर्वक सम्पन्न गर्यौं। म सबैलाई हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। यो जित भनेको समग्र ओखलढुंगा जिल्लावासीको जित हो। हामी यसमा सबै एक भएर यो कार्यकालभरि सबै जनप्रतिनिधिलाई सफल बनाउन एक भएर लागौँ भन्ने तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। म अनुरोध गर्न चाहन्छु, यो जितले ओखलढुंगा जिल्लावासीको अनुहारमा नयाँ उज्यालो ल्याओस्, ओखलढुङ्गे जनताको अनुहारमा परिवर्तन ल्याओस्, ओखलढुङ्गेली जनतालाई अँध्यारो नबनाओस्, ओखलढुङ्गेली जनतामा उदण्डता नछाओस्, अराजकता नछाओस्, शान्ति छाओस् र मैत्रीपूर्ण वातावरण सिर्जना होस् र यो विजयले ओखलढुङ्गाको विजय गरोस्। म पनि उम्मेदवार थिएँ, भलै मैले ओखलढुंगा जिल्लावासीलाई जति सहयोग सद्भाव कायम गर्न सकिनँ, जति सेवा गर्नुपर्ने हो त्यो सेवा मैले गर्न सकिनँ होला। मभन्दा राम्रो उम्मेदवार तपाईँहरूले छान्नु भएको छ। 5 वर्षसम्म यी उम्मेदवारहरूले गरेका प्रत्येक सकारात्मक कार्यको म समर्थन गर्नेछु, आलोचनात्मक नकारात्मक कार्यको समर्थन गर्नेछु र म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, यो लोकतन्त्रको जित हो, कसैको हार भएको छैन। अझ म अनुरोध गर्न चाहन्छु, ओखलढुङ्गेली जनताको जुन समृद्धिको कामना थियो, जुन विकासको चाहना थियो, जुन एकताबद्ध भएर ओखलढुङ्गालाई लाने चाहना थियो, उज्यालो ओखलढुङ्गा बनाउने चाहना थियो, यी सबै कामहरू सफल हुन् भन्ने मेरो शुभकामना छ। म तिनैजना उम्मेदवारहरूलाई यो शुभकामना दिन चाहन्छु। मैले पनि भने, हाम्रो लडाइँ भनेको फेरि पनि अराजकतासँग, उदण्डतासँग, उच्छृङ्खलतासँग यी कार्यको चाहिँ म सधैँ विरुद्धमा रहनेछु, अरू सबै कार्यमा सधैँ म समर्थन गर्नेछु भनेर अनुरोध गर्न चाहन्छु र निर्वाचित हुने सबैलाई फेरि पनि हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। ओखलढुङ्गाको अनुहारमा नयाँ चमक आओस्, नयाँ उन्नति ओखलढुङ्गाले गरोस्, विकास निर्माणमा ओखलढुङ्गा हिजोसम्म पूर्वको हुम्ला भनेर चिनिएको ओखलढुङ्गा साँच्चै सुन्दर ओखलढुङ्गा भनेर 5 वर्षमा नयाँ परिवर्तन ल्याओस्, यही शुभकामना दिन चाहन्छु। धन्यवाद। जय नेपाल, लाल सलाम, शुभकामना।
रामहरि महान्जीज्यूको यो पूर्व मान्य रामहरि।